आज मैले हजुरहरूको लागि पोर्क करीको रेसिपी लिएर आएको छु। यो पोर्क करी बनाउन पनि एकदमै सजिलो छ। ल बनाउन सुरु गरौँ है त। सुरुमा मैले यहाँ लिएको छु पोर्क मिट। ल हेर्नुहोस् त, पोर्क मिटमा अलिक कम बोसो भएको मासु लिएको छु। पहिला हामीले मासुलाई हल्का तातो पानीमा बोइल गर्नेछौँ। त्यसो गर्दाखेरि मासुमा भएको बोसोको मात्रा कम हुन्छ र राम्रोसँग मासुको सफाई हुन्छ। मासुलाई मैले यहाँ करिब 5 मिनटको लागि बोइल गर्नेछु। त्यतिन्जेलसम्म हामीले करी बनाउनको लागि ओनियन, गार्लिक अनि जिन्जर काट्नेछौँ। ल अब मासु पनि बोइल भइसकेको छ र यसलाई अब राम्रोसँग चिसो पानीमा पखालेर एउटा भाँडोमा राख्छौँ। अब हिट अन गरेर प्यान बसाल्नु होला। जब प्यान तात्न सुरु हुन्छ हजुरहरूले तेल राख्न सक्नुहुन्छ। अब हाम्रो तेल तातिसकेको छ। यसमा म हल्का जिरा राख्दैछु। त्यसै गरी खुर्सानी पनि। त्यसै गरी म अब हामीले काटेर राखेको ओनियन, गार्लिक अनि जिन्जरलाई राखेँ। यतिको फ्राई हुँदै गर्दा बिस्तारै चलाउनु पर्छ। यतिको फ्राई भइसकेपछि अब हामी सबै मासुलाई राखेर चलाउँदै फ्राई गर्छौँ। जसरी मैले भिडियोमा मासुलाई फ्राई गरिरहेको छु, तपाईहरूले पनि चलाउँदै फ्राई गर्नुहोला। राम्रोसँग मासुलाई चलाइसकेपछि हजुरहरूले मासुलाई नछोपिकन यत्तिकै पकाउनुहोला। केही समयको लागि यसो गर्दा राम्रोसँग फ्राई हुन्छ। फ्राई गरेको केही समय पनि भयो र हल्का मासु गोल्डन ब्राउन फ्राई भइसकेको छ। अब हामी गोल्डन ब्राउन भएको मासुमा हल्का टमेटो राख्छौँ र मजाले मिक्स गर्दैछौँ। यतिको भइसकेपछि अब हामी बिस्तारै मसला पनि राख्छौँ। यहाँ मैले राखेँ बेसारको धुलो, गरम मसाला, धनियाँको पाउडर, त्यसै गरी स्वाद अनुसारको नुन राख्नुहोला। अन्तमा मिट मसला राखेर राम्रोसँग चलाउँदै यसलाई फ्राई गर्नुपर्छ। मसला राखिसकेपछि पनि यो मासुलाई अघि जसरी नै मजाले चलाउँदै पकाउँदै पकाउँदै चलाउँदै गरेर यसरी नै पकाउनुहोला। मसला राख्नु अघि यसलाई 10-15 मिनट फ्राई गरेका थियौँ र मसला राखिसकेपछि कम्तीमा पनि 10 मिनट जति यसरी नै पकाउनुहोला। राम्रोसँग फ्राई भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। मासु राम्रोसँग चलाइसकेपछि यसलाई हामीले छोपेर कम्तीमा पनि 10 मिनट पकाउँछौँ। यसलाई हजुरहरूले मिडियम हिटमा राखेर पकाउनुहोला। मासु पकाउन राखेको 10 मिनट भइसक्यो। यसलाई म खोल्दैछु। एकदमै मिठो बास्ना आएको छ। यसमा हजुरहरूले फ्रेस धनियाँलाई एकदमै मसिनो काटेर यसरी नै राख्नुहोला। मैले हिट पनि अफ गरिसकेको छु। हाम्रो मासु राम्रोसँग पाकिसकेको छ। यदि तपाईहरूलाई अलि झोलिलो मनपर्छ भने त्यही अनुसारले पानी राख्न सक्नुहुनेछ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउने छु। हजुरहरूले चाहिँ यसमा चिउरा, खाना, रोटी जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। हजुरहरू पनि ठ्याक्कै यस्तै पोर्क करी बनाएर आफ्नो परिवार साथीभाइसँग इन्जोय गर्नुहोला। अन्तमा भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।